काठमाडौँ उपत्यका, यसको सतहमा देखिने इतिहास त हामी सबैलाई थाहै छ, तर जमिन मुनि लुकेका कथाहरू ती झनै रहस्यमय छन्।
हो नि।
आज हामी यस्तै एउटा विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ, काठमाडौँका मल्लकालीन रहस्यमय सुरुङहरू। यो 12औंदेखि 18औं शताब्दीतिरका मल्ल राजाहरूले बनाएका भनिन्छन्। सुरक्षा, रणनीति, गोप्यता अनेक कारण थियो होला। के हो त यिनको वास्तविकता? आउनुहोस्, आज यसैमा चर्चा गरौँ।
एकदमै। यो विषय आफैमा निकै चाखलाग्दो छ। मल्लकाल भनेको काठमाडौँ, भक्तपुर, पाटन यी सबै आफ्नै राज्य भएको समय।
हो, छुट्टा छुट्टै राज्य थिए।
अनि उनीहरूबीच प्रतिस्पर्धा मात्रै थिएन, बाहिरबाट आक्रमण हुने डर, भित्रै विद्रोह हुने शङ्का, मतलब यस्तो अस्थिर वातावरण थियो। त्यस्तो बेलामा यस्ता गोप्य सुरुङहरू होइन, एक किसिमले रणनीतिक आवश्यकता नै बन्यो होला। यो केवल बाटो मात्र थिएन, त्यस बेलाको राजनीतिक तनाव र असुरक्षाको भावना पनि यसमा झल्किन्छ।
कहाँ कहाँ छन् त्यस्ता सुरुङ्गहरू भनेर विश्वास गरिन्छ? जस्तो काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रकै कुरा आउँछ नि।
हो, हनुमान ढोका।
त्यहाँबाट दरबार मार्ग हुँदै बगलामुखी मन्दिरसम्म पुग्ने रे। कस्तो अचम्मको कुरा।
त्यस्तै भक्तपुर दरबार क्षेत्रमा पनि राजा सिद्धि नरसिंह मल्लले चाहिँ युद्धको बेला राजपरिवारलाई सुरक्षित राख्न बनाएको भन्ने एउटा बलियो जनविश्वास छ त्यहाँ।
ए, युद्धकै लागि।
हो। अनि पाटन दरबार क्षेत्रमा पनि दरबारबाट बागमती पारी जान मिल्ने भित्री बाटो थियो भन्ने सुनिन्छ। यसले के देखाउँछ भने राज्य बाहिरबाट जति कलात्मक देखिए पनि भित्रभित्रै खतराको डर सधैँ थियो।
अनि अर्को स्वयम्भूनाथ क्षेत्रबाट ठमेलसम्म पनि रे, कता हो कता।
हो, त्यो पनि सुनिन्छ।
यति धेरै ठाउँमा कुरा आउनुले यो केवल हल्ला मात्रै नभएर सायद त्यो बेलाको एउटा महत्त्वपूर्ण रक्षा प्रणाली नै थियो कि जस्तो लाग्छ, होइन त?
एकदम एकदम। अनि यसको उद्देश्य पनि एक किसिमको मात्रै थिएन। सोचौँ न, अचानक हमला भयो भने राजा र नजिकका सल्लाहकारहरू सुरक्षित ठाउँमा जान पाउनु कति ठुलो कुरा भयो।
हो त नि।
तर यसको पछाडि राजनीतिक कारण पनि थियो होला। गोप्य भेटघाट गर्नु पर्यो होइन, केही योजना बनाउनु पर्यो।
ए, गोप्य बैठकहरू।
हो, वा गुप्तचरहरू आउजाउ गर्नलाई पनि सुरक्षित बाटो चाहियो होला।
अनि धार्मिक पक्ष नि, कतिले त महत्त्वपूर्ण मन्दिरहरू जोड्ने कुरा पनि गर्छन् नि, के त्यस्तो पनि हुन सक्छ?
त्यो सम्भावना नकार्न सकिन्न। मल्लकालमा धर्म र राजनीति एकदमै जोडिएको थियो।
त्यो त हो।
दरबारलाई महत्त्वपूर्ण धार्मिक स्थलसँग जोड्दा शासकको शक्ति र धार्मिक वैधता दुवै बढ्थ्यो। तर मुख्य कुरा के हो भने यी सुरङ्गहरूले तत्कालीन शासकहरूको मनोविज्ञान देखाउँछ जस्तो लाग्छ मलाई।
कस्तो मनोविज्ञान?
उनीहरू कतिसम्म अविश्वास र खतरा महसुस गर्थे भन्ने कुरा। यो उनीहरूको शासन टिकाउने एउटा नदेखिने हतियार जस्तै थियो सायद।
तर आजको दिनमा यी सुरङ्गहरूको अवस्था के छ त? के साँच्चै भेटिएका छन् कि कता हराए?
धेरैजसो त के भन्छन् भने समयसँगै पुरिए, कि त अब घरहरू बने, सहर बढ्यो नि त, नयाँ निर्माणले गर्दा नष्ट भए। त्यो सुन्दा अलि दुःख लाग्छ।
हो नि, हाम्रो इतिहासको एउटा पाटो नै हराए जस्तो।
तर आशा पुरै मरिसकेको छैन है। पुरातत्व विभागले केही ठाउँमा सुरुङ्ग जस्ता संरचनाका अवशेषहरू फेला पारेको सङ्केतहरू छन्। यद्यपि अझै विस्तृत अनुसन्धान र प्रमाणीकरण हुन बाँकी छ।
हो र?
अनि कतिपय ठाउँमा त स्थानीय बासिन्दाहरूले नै पुरानो सुरुङ्ग देखेको वा त्यसको मुख देखेको अनुभव सुनाउँछन्। कतै कतै त डरले कोही नजिकै जाँदैनन् पनि भन्छन्।
योसँग जोडिएका कथाहरू पनि त कति छन् कति। जस्तो त्यो के रे, राजा प्रताप मल्ल शत्रुबाट बच्न सुरङ्ग प्रयोग गरेर पशुपतिनाथ पुगेको भन्ने कुरा।
हो, त्यो जनश्रुति एकदमै चर्चित छ।
अब सत्य के हो थाहा छैन, तर यस्ता कथाहरूले गर्दा त्यो बेलाको रहस्य अझै जीवित छ जस्तो लाग्छ। कतिपय ठाउँमा रातमा अनौठो आवाज आउँछ भन्ने विश्वास पनि छ रे।
यी कथाहरू आफैमा महत्त्वपूर्ण छन् किनभने यिनले ऐतिहासिक सम्भावनालाई जीवित राख्छन्। अब प्रश्न उठ्छ, के हामी यी लुकेका संरचनाहरूलाई वैज्ञानिक रूपमा पत्ता लगाउन सक्छौँ त?
त्यो चाहिँ कसरी होला?
यहाँनिर आधुनिक प्रविधिको भूमिका आउँछ। खास गरी भूगर्भीय स्क्यानिङ भन्ने हुन्छ नि, जियोफिजिकल स्क्यानिङ।
ए, त्यो जमिन मुनि हेर्ने प्रविधि, त्यसले कसरी काम गर्छ?
सरल भाषामा भन्दा यसले जमिन मुनि नखनिकन विभिन्न तरङ्गहरू पठाउँछ। ती तरङ्गहरू फर्केर आउँदा जमिन मुनि के छ भन्ने एउटा नक्सा जस्तो बन्छ। कतै खाली ठाउँ छ कि वा फरक किसिमको माटो वा ढुङ्गाको संरचना छ कि त्यो पत्ता लाग्छ।
यसले सुरङ्ग जस्ता मानव निर्मित खाली ठाउँहरू पहिचान गर्न मद्दत गर्न सक्छ।
ए, भनेपछि पत्ता लाग्न सक्छ।
पुरातात्विक अनुसन्धानसँगै यस्ता प्रविधि प्रयोग गरेर इतिहासका हराएका पानाहरू पल्टाउन सकिन्छ। तर यो चुनौतीपूर्ण काम हो, किनभने सहर बाक्लो छ, माटोको प्रकृतिले पनि असर पार्न सक्छ।
निश्चय पनि यो निकै रोमाञ्चक सम्भावना हो। काठमाडौँका सडकहरू र पुराना बस्तीहरू मुनि हाम्रो इतिहासको एउटा महत्त्वपूर्ण तर लगभग बिर्सिएको अध्याय लुकेर बसेको छ जस्तो लाग्यो मलाई त।
हो त।
मल्लकालीन सुरङ्गहरू केवल पुराना संरचना मात्र होइनन्, ती हाम्रो सम्पदा हुन् र थप गहिरो अध्ययन र अनुसन्धानको विषय पनि।
एकदम। र यसले हामीलाई एउटा फराकिलो प्रश्न सोच्न बाध्य बनाउँछ नि, होइन? हाम्रा अन्य ऐतिहासिक स्थलहरू, किल्लाहरू वा पुराना सहरहरू मुनि पनि यस्तै कति नखोलिएका रहस्यहरू दबिएर बसेका होलान्।
सायद भविष्यको प्रविधि र नयाँ ज्ञानले मात्र ती रहस्यहरूलाई सतहमा ल्याउन सक्ला।